जवाब दिएर हिँड्न भ्याउँदिनँ, किनकि यो काममा तपाईँले मलाई धेरै ठुलो जिम्मेवारी दिनुभएको छ। तर कुनै पनि आरोप प्रमाणित भयो भने यसरी आँखामा आँखा जुदाएर कुनै पनि चारजना मान्छे जम्मा भएको ठाउँमा म जान्न। कसैले मलाई बचाउनु पनि पर्दैन, मेरो पार्टीले बचाउनु पर्दैन, नेताले बचाउनु पर्दैन, भोटरले बचाउनु पर्दैन, कसैले पनि बचाउनु पर्दैन। इमान हराएको दिन नेपाली जनतासँग आँखामा आँखा जुदाएर हिँड्न सक्ने आँट र साहस हुने छैन। त्यस दिन म कहीँ देखिने छैन, निर्धक्क हुनुहोला। तर हर आरोपको पछाडि चाहिँ म दौडन चाहन्न, लागेका सबै आरोप त्यसका पछाडि म दौडन चाहन्न। यदि त्यो प्रमाणित भएछ कसैले भने म अझै पनि तपाईँहरूलाई भनिरहेको छु कि यदि प्रमाणित भयो भने अरू पार्टीले जस्तो हाम्रो पार्टीले मलाई मात्र होइन कसैलाई बचाउँदैन, बचाउनु पनि पर्दैन। मलाई बचाइदेऊ भन्दै निवेदन हाल्दै अड्डा अदालत आउँदै हामी कोही पनि हिँड्दैनौँ। म कम्तीमा पनि आफू हिँड्दिनँ। म तपाईँलाई यो कुरा बाचा गर्न चाहन्छु। र अन्त्यमा यसमा पनि जुनसुकै अदालतमा जतिसुकै चाङ लागुन् हामीलाई मतलब छैन। नेपाली जनताले चाहेको यो मुद्दा छिटो खाँडो नगरिकन हामी विश्राम लिँदैनौँ। अहिले एउटा प्रकरणले एउटा आशा जगाएको छ। त्यो आशा जगाइरहँदा हामीले सरकारलाई धन्यवाद दियौँ, सरकारको भन्दा पनि ठुलो स्वरले हामीले धन्यवाद दियौँ। तर यदि यो काण्ड यहीँ अड्कियो र जुङ्गा मसार्दै एकदमै जुङ्गामा ताउ लाउँदै हेर्नुहोस् त, पूर्व उपप्रधानमन्त्रीहरूलाई थुन्यौँ, पूर्व मन्त्रीहरूलाई थुन्यौँ, सचिवलाई थुन्यौँ नि भनेर जुङ्गा मसार्नु भयो भने नेपाली जनताले पनि हेरेर बस्दैन, राष्ट्रिय स्वतन्त्र पार्टीले हेरेर बस्दैन। मैले संसदमा पनि बताएको छु, हो यो पार्टी रगतको एउटा थोपो पनि नचुवाइकन लोकतन्त्रको विधि र पद्धति मानेर यहाँ आएको। हामीले 21 जना माननीयज्यूहरूलाई संसदमा ल्याउँदा एउटा ढुङ्गा पनि हान्नु परेन, एउटा सिसा पनि फुटेन, एउटा रेलिङ पनि भाँचिएन, कसैको सानोभन्दा सानो कसैको शरीरमा चोट पनि लागेन। हामी शान्त छौँ। तर हामी शान्त छौँ भन्नुको अर्थ हामी मुर्दा चाहिँ होइनौँ, हामी मरेका चाहिँ छैनौँ, हामी हेरेर बसिरहेका छौँ। त्यसैले यो भ्रष्टाचारको विषयलाई लिएर हामी जुनसुकै कदम चाल्न पनि तयार भएर बसेका छौँ। अब एउटा राजनीतिक दलका रूपमा हाम्रा धेरै जिम्मेवारीहरू छन्। पार्टीले महाधिवेशनका माध्यमबाट ती सबै कुराहरूलाई अगाडि सार्नेछ। उठेका प्रश्नहरूको जवाब दिनु कुनै ठुलो कुरो होइन। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पार्टीको वाद सिद्धान्त यी सबै कुराहरूमा प्रश्नहरू उठेका छन्, तिनको जवाब दिनु कुनै ठुलो कुरो होइन। हामी जवाब दिन आएका होइनौँ, हामी समाधान दिन आएका छौँ। त्यसकारणले समाधानको यात्रामा हामीलाई सघाउनु होला, यो 84सम्म हामीलाई मद्दत गर्नुहोला। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म विनम्रतापूर्वक यही अनुरोध गर्नको लागि यहाँ उपस्थित भएको छु। र आज यो भेलामा यहाँहरू उपस्थित हुनुभएको छ, यसले कैयौँ मान्छेहरू चुन्ने छन्। पुराना राजनीतिक दलमा आएका साथीहरूले अलिकति अप्ठ्यारो मानेको हो कि भने जस्तो पनि देख्छु। नयाँ राजनीतिक दलमा नयाँ भर्खरै यहीँबाट राजनीति गरेका साथीहरू अलि बढी उत्साहित भएको पनि म देख्छु। म भन्छु, तपाईँले केही चिन्ता लिनु पर्दैन, के नयाँ के पुरानो। हेर्नुहोस्, सिद्धान्तको यो लडाइँमा हामीले के के मात्र गुमाएनौँ र। मैले सिद्धान्तको लडाइँ लड्नु हुँदैन भनेको होइन, तर यतिखेर हामीले लड्नुपर्ने लडाइँ नै बेग्लै छ। त्यसकारणले अहिले यो मान्छे पुरानो पार्टीबाट आएको, यो हाम्रो पार्टीको होइन भन्ने कुराका जस्तो विवादमा हामी जानु हुँदैन। र कुनै पनि साथीभाइहरूले खुला हृदयले अन्य दलका साथीहरूलाई मायाले स्वागत गर्नुपर्छ। पुराना दलका साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई मेरो एउटै मात्र अनुरोध छ, यति हो कि राष्ट्रिय स्वतन्त्र पार्टी जसलाई हामीले मन्दिर मानेका छौँ, त्यहाँभित्र प्रवेश गर्दा बरु जुत्ता लाएरै आउनुहोस्, तर पुराना पार्टीका बेथिति बाहिरै छोडेर आउनुहोस्। यति मात्र मेरो तपाईँहरूलाई बिन्ती हो। तपाईँसँग मेरो अरू माग केही पनि छैन। स्वागत छ। हामीले बिर्सिनु पर्ने कुराहरू धेरै छन्, त्यसलाई बिर्सिनु पर्नेछ। र नेताको चाकडी होइन, जनताको सेवा नै हाम्रो मूल धर्म भएको हुनाले यस पार्टीभित्र यसको आन्तरिक लोकतन्त्रले तपाईँलाई नेताको नजिक भएका कारणले पद दिँदैन, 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 ढुक्क हुनुहोला। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई विश्वास छ यो हलमा उपस्थित तपाईँहरू केवल एउटा भेला र शनिबारको दिन बसी बिहालो गर्न मात्र आउनुभएको होइन, तपाईँहरू परिवर्तनको एउटा आगो बोकेर आउनुभएको छ जो अहिले शान्त छ। त्यो आशाको दियो देखेर आउनुभएको हो र तपाईँलाई डर छ कहीँ भर्खर बलेको आशाको यो दियो निभ्ने पो हो कि कसैले फुक्दिने पो हो कि भन्ने डर बोकेर यसलाई छेक्नको निमित्त तपाईँ आज आउनुभएको भन्ने मैले बुझेको छु। यसलाई छेक्नुपर्नेछ। यसलाई।
जोगाउनु पर्नेछ। मलाई कैयौँ साथीहरूले भन्नुहुन्छ चुनाव आउन त लामो समय बाँकी छ, तपाईँहरू धान्न सक्नुहुन्छ यति लामो समय भन्नुहुन्छ। मैले भन्दै आएको छु, जुन दिनसम्म इमानको राजनीति गरिरहन्छौँ तबसम्म यसलाई अरूले अडाइदिनु पर्दैन, धानिदिनु पर्दैन, यसले आफै धान्न सक्नेछ। इमानको राजनीति ढलेको इतिहास छैन, इमानको राजनीतिले हारेको इतिहास छैन। हो, इमान हारेका दिन कोही पनि चाहिँदैन, सानो एउटा हावा, सानो एउटा बतासले पनि यसलाई ढालिदिनेछ र हामीले त्यसको सुरुवात गरेका छौँ। कैयौँ राजनीतिक दलहरू हामीलाई एउटा काण्डमा कारवाही गर्दाखेरि पनि नयाँ पार्टी पनि उस्तै रहेछ नि त भनेर भन्नुभएको छ। उस्तै होइन, उस्तै भइदियो भए त हामी जोगाउनतिर लाग्थ्यौँ, संरक्षण गर्नतिर लाग्छौँ। हामीले त घन्टा गणेर 72 घन्टाभित्र कारवाही गर्छौँ भन्थ्यो, भनेर गरेर देखाइदियौँ। हामी पुराना पार्टीहरूसँग हामीलाई तुलना नगर्नु होला। अनि तारिफ गर्नुपर्ने विषय, वाह गजब गर्यो राष्ट्रिय स्वतन्त्र पार्टीले त नेपालको राजनीतिक इतिहासमा एउटा सांसदलाई यसरी यति घन्टाभित्र कारवाही गर्छु भनिवरी कारवाही गरेर देखाइदियो भनेर वाह वाह गर्नुको साटो कहाँ कारवाही गरेर पाउँछ र अब अदालतले राखिदिन्छ भनेर उल्टो विवादमा परेका मान्छेहरूको लाई बोकेको पनि देख्यौँ कतिले। त्यस्तो माया लाग्छ भने तपाईँको पार्टीमा लैजानुहोस्, केन्द्रीय सदस्य बनाउनुहोस्, मन्त्री नै बनाउनुहोस्। यसै पनि तपाईँहरूलाई त अनुभव छ, आफ्नो पार्टीमा त्यस्ता साथीहरू राख्ने, लैजानुहोस्, हामी पुर्याइदिन्छौँ। मैले व्यक्तिको कुरा गरेको होइन, प्रवृत्तिको कुराकानी गरेको। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म हरेक आरोपको जवाब दिएर हिँड्न भ्याउँदिनँ, किनकि यो काँधमा तपाईँले मलाई धेरै ठुलो जिम्मेवारी दिनुभएको छ। तर कुनै पनि आरोप प्रमाणित भयो भने यसरी आँखामा आँखा जुदाएर कुनै पनि चारजना मान्छे जम्मा भएको ठाउँमा म जान्न। कसैले मलाई बचाउनु पनि पर्दैन, मेरो पार्टीले बचाउनु पर्दैन, नेताले बचाउनु पर्दैन, भोटरले बचाउनु पर्दैन, कसैले पनि बचाउनु पर्दैन। इमान हराएको दिन नेपाली जनतासँग आँखामा आँखा जुदाएर हिँड्न सक्ने आँट र साहस हुने छैन। त्यस दिन म कहीँ देखिने छैन, निर्धक्क आउनु होला। तर हर आरोपको पछाडि चाहिँ म दौडन चाहन्न, लागेका सबै आरोप त्यसका पछाडि म दौडन चाहन्न। यदि त्यो प्रमाणित भएछ कसैले भने म अझै पनि तपाईँहरूलाई भनिरहेको छु कि त्यो प्रमाणित भयो भने अरू पार्टीले जस्तो हाम्रो पार्टीले मलाई मात्र होइन कसैलाई बचाउँदैन, बचाउनु पनि पर्दैन। मलाई बचाइदेऊ भन्ने निवेदन हाल्दै अड्डा अदालत धाउँदै हामी कोही पनि हिँड्दैनौँ। म कम्तीमा पनि म आफू हिँड्दिनँ। म तपाईँलाई यो कुरा बाचा गर्न चाहन्छु। र अन्त्यमा जुन विश्वासका साथ तपाईँ जोडिनु भएको छ, मलाई थाहा छ यो ठाउँले परिवर्तन खोजेको छ, परिवर्तन माग्ने तरिका मात्र फरक परेको हो। यसपटक नेपाली जनताले शान्त विद्रोह गरेका छन्। हामीले क्रान्ति भन्ने सुन्छौँ, विद्रोह भन्ने सुन्छौँ। यो क्रान्ति, विद्रोह, आन्दोलन जस्ता शब्दहरू भयानक शब्दका रूपमा हाम्रो मानसपटलमा बसेका छन्, किनकि हामीले देखेका विद्रोह, हामीले देखेका क्रान्ति, हामीले देखेको परिवर्तन, यी सबै भयानक रूपमा हाम्रा सामु आए। ती गलत थिए मैले भनेको होइन, तर आए। इतिहासको कालखण्डमा तिनको आवश्यकता त्यस्तै थियो। त्यसकारणले क्रान्ति, परिवर्तन, आन्दोलन त्यस्तै रूपमा आए, अत्यन्त रातो भएर, अत्यन्त तातो भएर हामीसँग आयो। त्यसैले हामीलाई क्रान्ति भन्ने शब्दभन्दा पनि डर लाग्ने अवस्था आएको छ। तर क्रान्ति त यो पनि क्रान्ति हो नि। तपाईँले डाक्टर कोसीमालाई जिताउँदा हातमा फुल लिएर क्रान्ति गर्नुभएको होइन र? यही हो क्रान्ति। चितवनमा मलाई आमा आदरणीय चितवनवासीहरूले जिताउँदा हातमा फुल लिएर क्रान्ति गर्नुभएको होइन र? हो, यही क्रान्ति पनि हामीले गर्न सक्दो रहेछौँ। हामीले धेरै इतिहास लेख्यौँ, हाम्रो इतिहास सुनौलो अक्षरमा पनि लेखिएका छन्। अब सुनौलो इतिहासले लेखिएको हाम्रो इतिहासलाई त्यो सुनमा सुगन्ध थप्नुपर्नेछ। एउटा क्रान्ति हाँसेर पनि गर्ने, हातमा फुल लिएर पनि गर्ने, ब्यालेट बक्समा भोट खसालेर कसैलाई दुःख नदिइकन एउटा क्रान्ति गर्ने। आउनुहोस्, यो यात्रा तपाईँ हामीले सुरु गरेका छौँ, यसलाई अन्त्यसम्म पुर्याउँ। नेपालको इतिहासमा आजसम्म भएका कयौँ क्रान्तिहरू कम वर्ष लाग्दैन, धेरै दुःख पाउनु पनि पर्दैन। बस यसै गरी तपाईँ हाँसिरहनुहोला, यसै गरी हातमा फुल र ओठमा मुस्कान लिएर आउनुहोला। हामी योग्य सुयोग्य नेपाल आमाका सपुत छोराछोरीहरूलाई उम्मेदवारका रूपमा तपाईँको क्षेत्रमा पठाउँछौँ। यसै गरी हातमा फुल लिएर ओठमा मुस्कान लिएर ब्यालेट बक्समा भोट खसालिदिनु होला र त्यही मुस्कान, त्यही फुल र त्यही ब्यालेट बक्समा तपाईँले शान्त रूपमा खसाल्नु भएको भोटबाट नै हामी परिवर्तनको घन्टी बजाएरै छाड्नेछौँ। म तपाईँलाई बाचा गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीसँग अब अर्को विकल्प नै छैन, हामीसँग अर्को कुनै ठाउँ बाँकी नै छैन। जो जहाँबाट जोडिन सक्छ उसले त्यहीँबाट जोडिनु पर्नेछ। हो, अलिकति पार्टी निर्माणमा अनुशासनका केही कुराहरू आउलान्, ती कुराहरूलाई मध्यनजर राख्नुपर्नेछ। हामीले समर्थकहरूबाट पाएको समर्थनबाट पनि आलोचित हुनुपर्ने कयौँ अवस्थाहरू सृजना भएका छन्। त्योभन्दा पहिला म एउटा कुरा बताउन चाहन्छु। जस्तो समाज हामी बनाउन सक्छौँ, सकेन, भएन, अभ्यासमा पुगेन भने त्यो परिवर्तन त कसले रोकेर रोक्न सक्छ र? परिवर्तन कसैको मुठीमा, कसैको वशमा छैन। एउटै चिज हो परिवर्तन, जुन अकाट्य छ। त्यसैले म यति भन्न चाहन्छु कि अहिले जुन व्यवस्था हामीले प्राप्त गरेका छौँ, यसका शासकीय स्वरूप कयौँ चिजमा हाम्रा विमतिहरू छन्, हाम्रा प्रश्नहरू छन्, त्यसलाई सुधार्दै जाने ठाउँहरू प्रशस्त छन्। तर यसलाई सही ढङ्गले सदुपयोग गरेर हेरौँ, यसको ताकतलाई एकपटक आजमाएर त हेरौँ, यसलाई परीक्षण गरेर त हेरौँ, इमान्दार नेतृत्वलाई एकपटक संसदमा र सरकारमा पठाएर त हेरौँ, अनि तपाईँहरूलाई थाहा हुनेछ, यो देशलाई थाहा हुनेछ कि कति ताकत छ यही व्यवस्थाभित्र अनि यसले के के चिज गर्न सक्छ भन्ने कुरा सबैलाई थाहा हुनेछ। म यही कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र।